मैले अहिले धेरै व्याख्या गर्नुपर्ने लागेको छैन। यहाँ पहिला बोल्ने क्रममा पनि शहीद बेपत्ता परिवारको तर्फबाट भीमबहादुर बस्नेतजीले बडो मार्मिक र गम्भीर रूपमा धेरै कुरा राख्नु भएको छ। मैले ती कुरालाई गम्भीरतापूर्वक सुनेको पनि छु र बुझेको र त्यसलाई अझ आत्मसात गर्ने कोसिस गरेको पनि छु। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएपछि मेरो नेतृत्वको पहिलो क्याबिनेटको पहिलो निर्णय चाहिँ जनयुद्धका सम्पूर्ण शहीदहरूलाई शहीद घोषणा गर्ने र जनआन्दोलनका पनि सबै खाले जनआन्दोलनका शहीदहरूलाई पनि शहीद घोषणा गर्ने पहिलो निर्णय मैले गरेको थिएँ। तर त्यो निर्णयलाई आधिकारिकता प्रदान गर्नको लागि त्यति बेला जसरी राजपत्रमा त्यो निर्णय प्रकाशित गर्नुपर्ने हो, अब प्राविधिक कारण भनौँ, कर्मचारी तन्त्रको कहीँ न कहीँ नियत भनौँ, त्यो कारणले राजपत्रमा प्रकाशित नभएकै कारण क्याबिनेटको त्यो डिसिजन झन्डै झन्डै अलपत्र जस्तो बन्न गएको रहेछ। र अहिले आज पनि यहाँ यो कुरा उठेको छ, किनकि एकचोटि मन्त्री परिषदको बैठकले शहीद घोषणा गरिसकेको त्यो निर्णय कार्यान्वयनको निम्ति अहिले पनि पार्टीको सरकारसँग छलफल भएको छ, त्यो लागू हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। दोस्रो, हामी अस्तिको दिन मात्रै प्रधानमन्त्री म समेत र प्रतिपक्षका नेता समेत बसेर सत्यनिरूपण तथा मेलमिलाप आयोगको कामको बारेमा र बेपत्ता छानबिन आयोगको बारेमा हामीले छलफल गर्यौं र एउटा समझदारी बनेको छ र छिटै आयोगको पुनर्गठन गर्ने, त्यसको निम्ति आवश्यक पर्ने सिफारिस कमिटी बनाउन सरकारलाई सुझाव दिने र छिटोभन्दा छिटो यो प्रक्रियालाई निष्कर्षमा पुर्याउने भन्नेमा राम्रो समझदारीको साथ छलफल भएको छ। म आज सबै शहीद तथा बेपत्ता योद्धाका तपाई परिवारजनहरू र यो मञ्चबाट देशभरिकै शहीद बेपत्ता योद्धाका परिवारजनमा यो सन्देश म प्रसारण गर्न पनि चाहन्छु। हामीले विगतमा गरेका निर्णय कार्यान्वयन गर्नेको सन्दर्भ होस् या शहीद बेपत्ता योद्धा परिवारलाई आइडेन्टिटी कार्ड दिने, राज्यको तर्फबाट सरकारको तर्फबाट एउटा परिचय पत्र दिने कुरा, विगतमा उहाँहरूलाई राज्यबाट झन्डै 10 लाख चाहिँ राहत भनेर दिइएको छ। अब सत्यनिरूपण तथा मेलमिलाप आयोग र अर्को बेपत्ता आयोगले काम सकिसकेपछि सबैलाई फेरि क्षतिपूर्ति दिने या परिपूरण दिने, सबैका परिवारको एउटा सदस्यलाई रोजगारी दिने, परिचय पत्र दिने लगायतका सबै काम गर्ने भन्ने कुरा पनि अहिले राजनैतिक नेतृत्व तहमा चाहिँ सहमति भएको छ। त्यसकारण तपाईहरूलाई बेला बेलामा साह्रै ठुलो पीडा हुने कुरा र त्यसबाट एउटा खालको नैराश्य आउने खतरा जो थियो, मलाई के लाग्छ भने सत्यनिरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगले काम सकिसकेपछि शहीद बेपत्ता परिवारलाई राज्यको तर्फबाट गर्ने सम्मान पनि सहयोग पनि आधिकारिक रूपमा हुन्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले हाम्रै पार्टीको नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार भएको बेलामा यो काम सकिएन भने फेरि कहिल्यै यो काम राम्रोसँग सकिन धेरै नै कठिन हुन्छ, जटिल हुन्छ भन्ने कुरा हामी सबैले महसुस पनि गरेका छौँ। मलाई लाग्छ सत्तापक्ष प्रतिपक्षमा भएका सबै नेताहरूले पनि यो पटक यो काम टुङ्ग्याउन सकिएन भने यो झन जटिल भएर जान्छ भन्ने महसुस गरेको हुनाले यो पटक सकारात्मक ढङ्गले यो कामलाई फत्ते गर्न सकिने स्थिति छ।
मैले पार्टीको अध्यक्षको हैसियतले, हिजोको विद्रोहको कमान्डरको हैसियतले र पटक पटक शहीद घोषणा लगायतका विषयमा म आफैले नेतृत्व गरेको क्याबिनेटका डिसिजन कार्यान्वयन गराउने हिसाबले म लागिराखेको छु भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज देशमा जे जति परिवर्तन भएको छ त्यसका पछाडि तिनै महान शहीदहरू र बेपत्ता योद्धाहरूको बलिदान र त्याग तपस्या नै मुख्य रूपमा जिम्मेवार छ भन्ने कुरामा अब कसैले दुईमत गर्ने ठाउँ छैन। तर एक थरी मानिसहरूलाई अहिले पनि चाहिँ यो शहीदहरूलाई सम्मान गर्ने कुरा या यो परिवर्तनको मुख्य कारक चाहिँ माओवादी आन्दोलन हो भन्ने कुरा स्वीकार्न मन छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गर्ने मन छैन। यसलाई कुनै तरिकाले कमजोर पार्न खोज्ने प्रवृत्ति र मानिसहरू अहिले पनि अझै पनि छन्। त्यसकारण हाम्रो पार्टीको एकता अझ बढी आवश्यक भएको छ। हामी सबैले आफ्नो ठाउँबाट गर्ने पहल कदमी पनि अझै बढी आवश्यक भएको छ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा हामीले इतिहासका योगदानहरूलाई अवमूल्यन गर्ने या इतिहासको बलिदानको महत्त्वलाई स्थापित गर्न कन्जुस्याइँ गर्यौँ या त्यहाँ कहीँ पूर्वाग्रह राख्यौँ भने यो परिवर्तन संस्थागत हुन गाह्रो पर्ने मात्रै होइन, देश नै अझ अर्को भुमरीमा पर्ने खतरा हुन्छ। तपाईहरुले सुनिराख्नु भएको होला, हामी पार्टीको तर्फबाट मैले अध्यक्षको हैसियतले र हाम्रो प्रधानमन्त्री अर्को अध्यक्षसँग हाम्रो लगातार कुरा भइरहेको छ र देशमा अर्को राजनैतिक दुर्घटनाको स्थिति हुन नपाओस्, देशमा अर्को राजनीतिक अराजकताको स्थिति पैदा हुन नपाओस् भन्नको निम्ति यो परिवर्तनमा जो जसले जति त्याग तपस्या र बलिदान गरे तिनीहरूलाई सम्मानित गर्नु, तिनीहरूलाई जनताको बीचमा स्थापित गर्न आवश्यक छ। यहाँ कन्जुस्याइँ गरियो या हामी यसमा कुनै खालको आग्रह पूर्वाग्रहले काम गर्यो भने त्यो चाहिँ देशका लागि दुर्भाग्यपूर्ण हुन्छ। र हामीले शहीद बेपत्ता योद्धाहरू, चाहे त्यो जनयुद्धका शहीदहरू या जनआन्दोलनहरूका शहीदहरू, हामी अहिले तपाईहरुले थाहा पाउनुभयो यो पटक शहीदहरूलाई सम्मान गर्ने क्रममा यो फागुन महिना चाहिँ हामीहरूको लागि एउटा विशिष्ट पनि रह्यो। फागुन 1 गते पनि हामीले जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई विशेष रूपले सम्मानित गर्ने, सम्झना गर्ने देशभरि हामीले कार्यक्रमहरू गर्यौं। फागुन 14 गते शहीद सप्ताहको पहिलो दिन म आफै जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको गाउँमा पुगेर मैले त्यहाँ शहीद सप्ताहको पहिलो दिन मनाएँ। त्यहाँ केही विकास निर्माणका कामहरूका घोषणा पनि भए र त्यहाँ पनि शहीदहरूलाई, शहीद परिवारहरूलाई र बेपत्ता योद्धाका परिवारलाई सम्मानित गर्ने कार्यक्रम भयो। फागुन 21 गते